सञ्चालक मित्र टेकराजजीलाई यस कास्की जिल्लाद्वारा आयोजित धन्यवाद तथा शुभकामना मन्तव्य कार्यक्रमको सभापति ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यू, पार्टीको केन्द्रदेखि वडा तहसम्म विभिन्न पदमा रहनुभएका सदस्य साथीहरू, निश्चित छ, घटना निश्चित छ र घटित हुने समय पनि निश्चित छ। त्यही घटित हुने समय निश्चित भएका कारण आज जुन परिस्थिति देशले खेप्यो, जुन परिस्थितिबाट सिर्जना भएको मतदानमा कास्की जिल्लाका आदरणीय मतदाताज्यूहरूले हाम्रो तीनवटै क्षेत्रका उम्मेद्वारज्यूहरूलाई विजय गरेर प्रतिनिधि सभामा सदस्यको रूपमा पठाइसक्नु भएको छ। म विजेता साथीहरूलाई पनि हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहन्छु। म शुभकामना दिन चाहन्छु आदरणीय मतदाताज्यूहरूलाई, म शुभकामना दिन चाहन्छु त्यो मत संरक्षण गर्ने साथीहरूलाई, म शुभकामना दिन चाहन्छु त्यो मतपेटिका मतदान स्थलबाट मतगणना स्थलसम्म सुरक्षा गरेर ल्याउने साथीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। म शुभकामना दिन चाहन्छु कि सुरुवाती दिनदेखि आजसम्म सङ्गठनमा लागेर पार्टीलाई यो समय यो परिस्थितिसम्म खडा गर्नको लागि अगाडि बढिरहनुभएका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु नेपाल सरकारसँगै नेपाल सरकारका यो चुनावी माहौललाई यो परिस्थितिसम्म ल्याउनको निमित्त सबै निकायहरूले जुन काम गर्नुभयो, सुरक्षा संयन्त्र, पत्रकार साथीहरू लगायत निर्वाचन आयोग लगायत सम्पूर्ण सहयोगी मण्डललाई पनि म धन्यवाद दिन चाहन्छु। अब भाषणभन्दा काम गरेर देखाउनु पर्नेछ। कास्की जिल्लाले तीनवटा होनहार प्रतिनिधि सभा सदस्य पाएको छ, जो कास्की क्षेत्र नम्बर 1 का विजेता उम्मेद्वार खड्गराज पौडेल, जो 20औं वर्षदेखि आफ्नो कलम चलाइराख्नु भएको थियो। मलाई लाग्छ अब उहाँले नेपालको शिक्षा नीतिमा कलम चलाउनुहुनेछ प्रतिनिधि सभामा रहेर। त्यस्तै कास्की क्षेत्र नम्बर 2 का उम्मेद्वार उत्तमराज पौडेल, जसले 20 वर्षदेखि पत्रकारिता क्षेत्रमा आफ्नो आवाजलाई एउटा माइकको थ्रुबाट जनताका आवाजहरू सरकारलाई सुनाइराखेको थियो, आज उहाँ कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। मलाई लाग्छ उहाँले पनि आफ्नो इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भनेर। त्यस्तै कास्की क्षेत्र नम्बर 3बाट हामीले आदरणीय बिना गुरुङ दिदीलाई पाएका छौँ, जसले 20औं वर्षदेखि समाजसेवामा दुखी गरिबीको निम्ति ती आफ्ना तन मन धन लगाएर यो सहयोगी भावना जगाउनुभयो। आज त्यसैको प्रतिफल स्वरूप कास्की क्षेत्र नम्बर 3 का मतदाताज्यूहरूले उहाँलाई प्रतिनिधि सभामा पठाउनु भएको छ। यति गरिदिनुहोस्, इमान्दारिता निभाइदिनुहोस्, आफ्नो इमान्दार तन नछोड्नुहोस् र भुइँमै रहिदिनु होला। हामी भुइँ मान्छे, भुइँबाटै माथि गएका छौँ, फेरि भुइँमै झर्नु छ। त्यस कारणले गर्दा कति पनि यो पदको घमण्डमा मलाई तिनै उम्मेदवारहरू रहनुहुन्न जस्तो लाग्छ। त्यसै कारणले म तिनै उम्मेदवारज्यूहरूलाई पनि फेरि पनि हार्दिक शुभकामना दिन्छु। देश बोलेर भाषणले भन्दा पनि अब काम गरेर देखाउनु पर्नेछ। हिजो त हामी एक्लैसँग थियौँ, सरकार अरूको थियो, जनताका मुद्दाहरू सदनमा उठाएका थियौँ, तर कार्यान्वयन भएको थिएन। तर आज सरकार पनि हाम्रै छ र मुद्दा उठाउने पनि हामी छौँ। हामीलाई चुनौतीका चाङहरू छन्, ती चुनौतीका चाङहरू अब तपाईँ हामी सबैले प्रतिनिधि सभामा गएका ती सदस्य साथीहरूले मात्र होइन, सरकारमा रहेका ती मन्त्रीहरूले मात्र होइन, तपाईँ हामीले पनि यहाँ भएका समस्याहरू सम्बन्धित निकायमा पुर्याएर उहाँहरूले कार्यान्वयन गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यसैले अब धेरै नबोलौँ।
भर्खरै मात्रै हाम्रो निकोलस भुसालज्यू पनि आइसक्नु भएको छ। लगायत पार्टीको विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा जय घन्टी। यहाँहरूले हामीलाई दिनुभएको यो देश सुशासन र विकासको लागि यो जनमतको लागि यहाँहरूलाई सर्वप्रथम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण सम्पूर्ण बधाईका पात्र हुनुहुन्छ। यो मत हामीले विजय प्राप्त गर्यौँ भनेर अहिले भनिहाल्ने अवस्था छैन। यहाँहरूले विश्वास गरेर दिनुभएको यो मतलाई जबसम्म हामीले काम गरेर परिणाममुखी बनाउँदैनौँ तबसम्म यो हामी अहिले विजयको ताली खाइहाल्ने बेला भएको छैन कि जस्तो लाग्छ। मैले सुरुमै जब टिकट पाएको थिएँ त्यतिखेरै मलाई धेरै इष्टमित्र साथीभाइले बधाई दिन घरमा आउनु भएको थियो। त्यतिखेर पनि मैले भनेको थिएँ, अहिले मैले यो बधाई लिँदिनँ, तबसम्म मैले यो विजय, यो जनमतको मत प्राप्त गरेर सदनमा गएर नागरिकको आवाजलाई सम्बोधन गर्न सक्दिनँ र काम गरेर देखाउन सक्दिनँ, तबसम्म मैले यो केही पनि खातामाला अबिर अथवा यो बधाई लिँदिनँ भनेको थिएँ। भन्दा भन्दै पनि धेरैजना मतदाताज्यूहरूले ए हामीले गरेर तिमीलाई यत्रो विजय गराउने, तिमीले चाहिँ नि हाम्रो यो खुसीको क्षण पनि सेलिब्रेट गर्न नमान्ने भनेर गुनासो पनि गर्नुभयो। त्यसले गर्दा यहाँहरूले जसरी लिनुभयो त्यसलाई ग्रहण गरेँ। तर म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु, कटिबद्ध रहन चाहन्छु। यहाँहरूले दिनुभएको यो जनमतमा टेकेर म चाहिँ यहाँहरूको सेवाको लागि रहनेछु, गर्नेछु भन्ने कटिबद्ध रहन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि हाम्रो काम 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 भन्ने मूल एजेन्डालाई आत्मसात गर्दै काम गर्नेछु। र आज सम्पूर्ण उपस्थित व्यक्तित्वज्यूहरूलाई आभार व्यक्त गर्दै मैले धेरैजना धन्यवाद दिनुपर्ने धन्यवादको पात्रहरू हुनुहुन्छ। त्यसको लागि म अलिकति टाइम लिन्छु, माफ गर्नुहोला है। यहाँहरूले चाहिँ समय ढिलो भयो नभनिदिनु होला, किनभने यहाँहरूको हार्ड वर्किङ डेडिकेसन, त्यो मेहनतले गर्दा आज यो एउटा सेलिब्रेसनको अवस्थामा पुगेका छौँ र हलभरि हामी एकबद्ध भएका छौँ। त्यसले गर्दा मैले सम्झिनै पर्छ क्षेत्र नम्बर 3बाट जो जतिले आफ्नो ठाउँबाट एकदमै मेहनत गरेर प्रतिबद्धता जनाउँदै भोट दिनुभयो र विभिन्न तह तबकामा बसेर सहयोग गर्नुभयो, उहाँहरूको सर्व म नाम लिन चाहन्छु। अलिकति समय लिन चाहेँ। म सर्वप्रथम नाम लिन चाहन्छु क्षेत्र नम्बर 3 का गण्डकी प्रदेशका महामन्त्री तथा निर्वाचन परिचालन समितिका संयोजक श्री नवीन त्रिपाठीज्यू लगायत पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू, कास्की जिल्ला समितिका सभापति श्री यदुनाथ अधिकारीज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, तीनवटै निर्वाचन क्षेत्रका सभापति ज्यूहरू, श्रवण पटेल।
राख्ने भनेर भन्ने प्रण गरेर जानुभएको छ। त्यसको लागि एकचोटि उहाँलाई जोरदार तालीले माननीय बिना गुरुङज्यूलाई भरपूर धन्यवाद प्राप्त गर्दै अबको शुभकामना मन्तव्यको लागि निर्वाचन क्षेत्र नम्बर 2 का माननीय आदरणीय उत्तम प्रसाद पौडेलज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, क्षेत्र नम्बर 1 का निर्वाचित सांसदज्यू, त्यसै गरी 3 का निर्वाचित सांसदज्यू, मैले यहाँ देखिरहेको छु निवर्तमान सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य शिव नेपालीज्यू, त्यसै गरी मेरा निर्वाचन कमान्डर दिपेन्द्र पोखरेल बादशाहज्यू, विशेष अतिथिको रूपमा हुनुहुन्छ डाक्टर निकोलस भुसालज्यू। मैले यहाँ देखिरहेको छु पार्टीको केन्द्रदेखि प्रदेश, जिल्ला, वडाको तह र तबकासम्म रहनुभएका तपाईँ सम्माननीय समादरणीय सम्पूर्ण नेतागणहरू र घन्टीवाहक सम्पूर्णलाई मेरो 10 औँला जोडेर घन्टीमय अभिवादन टक्राउन चाहन्छु। हामी विशेष परिस्थितिमा रहेका छौँ। किन विशेष परिस्थिति भन्दा यो समय हाम्रो माझमा, हाम्रो काँधमा जिम्मेवारीको भारी आइपरेको छ। अब दुःखमा नातिनु र सुखमा मात्तिनु भन्ने उखानलाई हामीले चरितार्थ गर्नुपर्ने बेला भएको छ। त्यसैले गर्दा हामीले आज यो कास्कीको 1, 2, 3 नम्बर क्षेत्र निर्वाचित हुँदै गर्दा, जित्दै गर्दा र हिजो कसैले भनिएका किल्लाहरू तोड्दै गर्दाखेरि हामी माथिको जुन विश्वास छ, जुन भरोसा छ, त्यसलाई कायम गर्नुपर्ने बेला आएको छ। हिजो कसैले 30औं वर्षसम्म यो ठाउँलाई किल्लाका रूपमा स्थापित गरेर हाम्रै किल्ला हो, जनतालाई दास बनाएर राख्न राख्दाखेरि पनि हामीलाई मत दिन्छन् भन्ने जुन विश्वास थियो उनीहरूको, त्यो विश्वासलाई तपाईँ आम नागरिकले जुन हिसाबले तोडिदिनु भएको छ, त्यो तोडाइको म उच्च सम्मान गर्छु र तपाईँहरूलाई सबैप्रति सेल्युट गर्छु। साथीहरू, आज हामी यो अभियानमा लागेका छौँ, जुन अभियान एकजना व्यक्तिले देखेको अभियान हो। श्रद्धेय सभापति रवि लामिछानेले देख्नुभएको त्यो सपना आज हरेक घर घरमा मन मनमा पसिसकेको छ। तपाईँ हामीले मतदान गर्दै गर्दाखेरि आज रवि लामिछानेलाई सम्झिएर उहाँले देखेको देश समृद्ध होस् भन्ने देखेको सपनालाई सम्झिएर आज हामीले मतदान गरिरहेका छौँ। हामी प्रतिनिधि पात्र मात्र हौँ, तर यसको मुख्य योजनाकार, मुख्य परिकल्पनाकार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र उहाँलाई एकपटक तालीले स्वागत गरिदिनुका लागि र सम्मान गरिदिनुका लागि विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी देश बनाउने यो महान अभियानमा ढिलै भए पनि जोडिनुभएका हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहको लागि पनि एकचोटि ताली बजाएर सम्मान प्रकट गरिदिनुका लागि म आग्रह गर्न चाहन्छु। मलाई थाहा छ, म 22 वर्ष पत्रकारिता गरेर आएको मान्छे, भाषणले देश बन्दैन, देश बनाउनका लागि काम गर्नुपर्छ। म कर्ममा विश्वास गर्ने मान्छे हो। बोलेर पुरा हुने भए, देश बन्ने भएको भए म टेलिभिजनमै कमाउन सक्थेँ, तर होइन, काम गर्ने ठाउँमा आउनुपर्छ भनेर तपाईँहरूको अगाडि एउटा उम्मेदवारका रूपमा प्रस्तुत अगाडि आए र आज निर्वाचित बनाउने जिम्मा जुन तपाईँले लिनुभयो र त्यो जिम्मेवारी पुरा गर्नुभयो, त्यसको लागि पनि तपाईँ सबैजनालाई 10 औँला जोडेर नमन अर्पण गर्न चाहन्छु र विशेष आग्रह गर्न चाहन्छु, तपाईँले गर्नुभएको जिम्मेवारी, तपाईँले लिनुभएको जिम्मेवारी इमान्दारिताका साथ तपाईँको शिर कहिल्यै पनि नुम्न नदिने गरी काम गर्ने र अबको 5 वर्ष तपाईँहरूको सेवक बनेर बस्ने प्रतिबद्धता पनि यहीँ व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा कामले तपाईँहरू सबैजनासँग परिचित हुने नै छु, किनकि धेरै साथीहरूले उम्मेदवार नै चिनेको छैन, कसरी मतदान गर्ने भनेर धेरै ठाउँमा सुन्ने अवसर पनि पाएँ। ठिकै छ, तपाईँहरूले चिन्नु भए पनि नभए पनि घन्टी चिन्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चिन्नु भएको थियो, वरिष्ठ नेता बालेन शाह चिन्नु भएको थियो र उहाँको इमान्दारिता चिन्नु भएको थियो। त्यसैले गर्दा अबको 5 वर्ष तपाईँहरूको सेवामा समर्पित भएर काम गरेर तपाईँहरूको माझमा म आएँ र मेरा प्रतिबद्धताहरू पुरा गरेँ भनेर तपाईँको घर दैलोमा आउने बाचा पनि यहीँबाट गर्न चाहन्छु। अन्तिममा तपाईँहरूलाई भन्न चाहन्छु, जसले मतदान गर्नुभयो तपाईँ सम्पूर्णप्रति आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले मतदान गर्नु भएन, यहीँ रहनुभएका सञ्चार माध्यमका साथीहरू मार्फत भन्न चाहन्छु, जसले मतदान गर्नु भएन तपाईँहरूलाई अबको 5 वर्ष पछाडिको निर्वाचनमा घन्टीबाट जोसुकै उठ्दाखेरि पनि अब यसपालि पनि घन्टीको जुनसुकै उम्मेदवारलाई पनि विश्वास गर्नुपर्ने रहेछ है भन्ने विश्वास दिलाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।